सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटीपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटीपी आउनेछ। ओटीपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
भर्खरै आउनु भएको सर यहाँ
हजुर,
आइसकेपछि अहिले व्यस्तता केमा छ तपाईँहरूको, के गर्दैछ हाम्रो कार्यालयले भनिदिनुहोस् न।
कार्यालय मुख्य गरी यस्तो हुन्छ, मुख्य गरी हामीले भन्ने गर्छौँ तिनवटा शाखामा छुट्टिएको हुन्छ। मुख्य गरी सेवा शाखा, सङ्कलन शाखा र माथि अडिट अनुसन्धान शाखा र अतिरिक्तमा एउटा अन्तशुल्क पनि हेर्ने गर्छौँ हामीले। त्यो शाखाहरू हुन्छन्। विशेष गरी सेवाग्राहीसँग प्रत्यक्ष रूपमा हामी जोडिने ठोकिने भनेको सेवा शाखा हो। र सेवा शाखा भनेर हामीले यही शाखा, यो जुन तल चाहिँ हामी ग्राउन्ड लेभलबाट फ्रन्ट स्टाफहरू हुनुहुन्छ, हामीले सेवा दिने गर्छौँ। अब त्यसमा विशेष गरी बिजी हुने कामहरू भनेका यो दर्ता गर्नेदेखि लिएर दर्ता खारेजी गर्नेदेखि लिएर वर्षेनी हामीले दिने कर चुक्ता यी सामान नै, अब भाउचरमा कहीँ समस्या आयो बिग्रियो भने सच्याउने कुरादेखि लिएर समग्र यस्ता विविध किसिम हुने भएर हामी अलि भिडभाड हुने गर्छ।
सर अहिले त पेपरलेस, फेसलेस, क्यासलेस भन्ने कुरा आएको छ नि त होइन?
हजुर,
यस्तो बेलामा पनि हामी फेरि चाहिँ यहीँ आएर सेवा लिनुपर्ने, यो ठिक भयो र?
यस्तो छ सर। अब विभागले अब पहिल्यैदेखि भनौँ न, जब चाहिँ हाम्रो आइटिएस सिस्टम हामीले लागू गऱ्यौँ, ट्याक्स पेयर पोर्टलबाटै सेवाग्राहीले आफूले आफ्नो कारोबार स्वघोषणा गर्ने, आफूले नै इन्ट्री गर्ने होइन। अब डे 1 र डे 2 को लागि विशेष गरी 1 करोडसम्म कारोबार हुनेको लागि त बाहिरबाट आफूले कर चुक्ता निकाल्न सक्ने सुविधा त विभागले दिएको छ। तर त्यो 1 करोडभन्दा माथि जाने सेवाग्राही र त्यसपछि निकाय संस्थाहरूका लागि चाहिँ हामीले चाहिँ अडिट माग्ने गर्छौँ, हामीले भेरिफाई गरेर कर चुक्ता दिने गर्छौँ। र त्यसको लागि भन्दा पनि अनि सुरुमा दर्ता र अनि दर्ता खारेजी गर्ने बेलामा त मान्छे नै उपस्थित हुनुपर्ने भएकाले थोरै त्यसमा चाहिँ भिडभाड हुने हो। होइन भने त हाम्रो विविध जति पनि छन् इन्ट्री गर्नेदेखि अब आफ्नो व्यवसाय घोषणा गर्नेदेखि व्यवसाय कारोबार घोषणा गर्नेदेखि अनि मासिक रूपमा हाम्रो चाहिँ मोह कर विवरण, मूल्य अभिवृद्धि कर विवरण हाल्नेदेखि हरेक कुराहरू अन्तशुल्कको पर्मिटदेखि लिनेदेखि सबै कुरा चाहिँ अटोमेटेड छ, सिस्टमबाटै हुने गर्छ।
सर हामी धेरै ठाउँ गयौँ, धेरै जिल्ला गयौँ, आन्तरिक राजस्व कार्यालयमा जाँदा लक्ष्यअनुसारको प्रगति भएको हामीले पाएनौँ।
हजुर हजुर, अब विशेष गरी त यस्तो हुन्छ, यो बेलामा त अर्थतन्त्रकै हिसाबले पनि थोरै बजार चलायमान छैन, अलि बजारमा चाहिँ अब इन्भेस्टमेन्टै भएको छैन भन्ने कुरा छ नि त।
खास कारणहरू के रहेका छन् सर?
जस्तो ब्याङ्कमा रकम छ, लगानी गर्ने वातावरण छैन भनेर बुझिया छ हामीले पनि। अब हामीले त विशेष गरी कर उठाउने भएर सामान्यतया सेवाग्राहीसँगको इन्टरेक्सनले पनि के बुझिन्छ भन्दाखेरि लगानी गर्ने वातावरण अलि छैन भन्ने बुझिया छ। अर्को कुरा निर्माण जस्तो सरकारी स्तरमा पनि तपाईँको स्थानीय तहदेखि लिएर विकासे अड्डाहरूले गर्ने विकासका कामहरूमा पनि थोरै सुस्तता आएको देखिन्छ। त्यसले गर्दा पनि हामीले उठाउने गरेको चाहिँ भ्याट रकम अलि कम आएको हो कि जस्तो लाग्छ। विशेष गरी यही नै हो, विगत कोभिडदेखि लिएर थोरै कम चाहिँ देखिएको। तर अहिलेसम्मको साँच्चीकै भन्नुपर्दा आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरको स्थितिमा अहिले कार्तिकसम्मको डाटा हेर्ने हो भने चाहिँ हिजोका दिन र आजका दिनमा त्यति फरक चाहिँ छैन। अब भोलिका दिनमा के हुन्छ थाहा भएन, अहिलेसम्म कलेक्सन राम्रो।
तपाईँहरूले अनुसन्धान गर्नुहुन्छ होइन, अनुगमन गर्नुहुन्छ होइन सर?
हजुर,
अनुगमन नियमन गर्न जाँदा के कस्ता कुराहरू फेला पारेको अवस्था हो सर?
विशेष गरी हामीले फेला पार्ने भन्दा पनि हामी अलि एउटा चाहिँ ओभरसाइट एउटा एजेन्सी भएको कारणले सबै कुरा हेर्दै गर्दा अनि हामी भुल्नु हुँदैन, हामी सरकार पनि हो।
समस्या हो।
अब बजारमा तपाईँ हामी त्यत्तिकै गयौँ भने पनि धेरै विविध समस्या सेवाग्राही नै भनौँ करदाता चाहिँ धेरै कुरामा अज्ञानता देखिन्छ। अब हिसाब मिलाउनेदेखि लिएर खरिद बिक्री खाता राख्नेदेखि लिएर अहिलेसम्म बिल बिचक लिनुपर्छ दिनुपर्छ भन्ने हामीमै बिलै लिँदैनौँ हामी मुख्यतया, किनभने हाम्रो लेखाजोखा हाम्रो लेखा प्रणालीको सुरुवाती चरण भनेकै बिल हो। अब बिल नै तपाईँको लिने चाहिँ हाम्रो पनि कल्चर छैन, दिने पनि कल्चर छैन भने समस्या त्यहीँबाट सुरु हुन्छ। त्योदेखि त अब हाम्रो लेखा प्रणाली हिसाब किताब राख्ने कुरादेखि लिएर होइन, बिलै नकाटेपछि स्टकमै अब तपाईँको तलमाथि हुन्छ। त्यसले गर्दाखेरि कर प्रणालीमा त्यसले धेरै ठुलो असर गर्छ, समस्या त्यही नै हेर्ने रहेछ।
तपाईँहरूले शिक्षा पनि त दिनुहुन्छ नि, कर शिक्षाहरू होइन, कर सप्ताहहरू गर्नुहुन्छ, त्यसको उपलब्धिहरू प्रतिफल आएको होइन त?
एकदम एकदम हजुर। यस्तो छ सर, हामीले दिने कर शिक्षामा पनि हामीले विगत जस्तो मङ्सिर 1 गतेदेखि 7 गतेसम्म तपाईँहरूलाई थाहा नै होला, तपाईँ नजिकबाटै हेर्नुभयो होला, कर सप्ताह मनायौँ। कर सप्ताहकै बिचमा पनि हामीले 6वटा कर शिक्षा कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका रहेछौँ। अब विभिन्न ठाउँमा जान्छौँ। अब कतिपय ठाउँमा के हुन्छ भने कर शिक्षा कार्यक्रमकै लागि कार्यक्रम जस्तो पनि भइदिन्छ। करदातामै हामी त पुग्छौँ ठाउँमा, तर करदाता नै इन्ट्रेस्ट दिएर आइदिनुहुन्न। अब हामीले बजारलाई नै खबर गरेका हुन्छौँ, विभिन्न उद्योग वाणिज्य सङ्घलाई पनि खबर गर्छौँ, तर आउनुपर्ने जति करदाता हो उहाँहरू नआइदिने, अनि साँच्चीकै जो चाहिँ जसलाई चाहिँ यो कर शिक्षा चाहिएको उहाँहरू नआइदिने, जो चाहिँ उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ पदाधिकारीहरू प्लस चाहिँ जो नजिक हुनुहुन्छ उहाँहरू आइदिने, तर साँच्चीकै जसलाई आवश्यक छ, जसलाई चाहिँ यो साँच्चीकै करको विषयमा जान्नु छ उहाँहरू चाहिँ उपस्थित भइदिनुहुन्न। समस्या त्यहाँनिर छ।
सर, तपाईँहरूले काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती खास के हुन्? कहिलेकाहीँ सर्भर डाउनका कारणले गर्दा होइन, अन्य टेक्निकल कारणले गर्दाखेरि सेवाग्राहीले दुःख पाएको शास्ति त्यस्तो केही छ कि छैन?
अब म आएदेखि त्यस्तो आन्तरिक राजस्व कार्यालयमा दुःखै भन्ने हुँदैन, थोरै कहिलेकाहीँ चाहिँ कर बुझाउनेदेखि लिएर विवरण हाल्ने अन्तिम दिन जस्तो असोज मसान्त, पुस मसान्त होइन, यस्ता यस्ता समयमा कहिलेकाहीँ थोरै सर्भर चाहिँ ढिलो हुने चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि सेवाग्राहीको अलिक भिडभाड चाहिँ हुन्छ। होइन भने एकचोटि अब तपाईँको टेक्निकली यहाँ थोरै अफिसमा समस्या आयो, 4-5 घन्टा सेवा रोकियो, त्यो बाहेक चाहिँ त्यस्तो खालको हामीलाई चाहिँ सर्भरबाटै समस्या भन्ने चाहिँ छैन।
बिचुलियाहरूको बिकबिकी बढी हुन्छ यस्ता निकायमा भन्ने कुरा पनि छ नि सर।
हजुर हजुर हजुर
बाहिर हुनुहुन्छ जो लेखापढीको काम गर्नुहुन्छ होइन, अनलाइनको काम गर्नुहुन्छ, उहाँहरूलाई नै बिचुलिया भन्ने हो, हामीले बुझ्ने हो।
हजुर। अब बिचौलियाको शब्द यस्तो छ, यसलाई नेगेटिभ रूपले लिने हो भने बिचौलिया ठ्याक्कै नेगेटिभ बिचमा बसेर खेल्ने अथवा हुन्छ नि एउटा कार्यालयसँग र बाहिरसँग चाहिँ जोडिएर चाहिँ अनुचित लाभ लिन खोज्ने बिचौलिया, त्यसरी शब्दबाट बुझ्छौँ। हाम्रो ट्याक्स प्रणालीमा चाहिँ विशेष गरी करदाता र ट्याक्स अफिसलाई जोड्ने एउटा बिचौलियाको रूपमा चाहिँ हाम्रो जस्तो अडिट गर्ने जुन भनौँ फर्महरू होइन, यस्तो सहयोगीहरू जसलाई चाहिँ ट्याक्सको बारेमा नलेज छैन उहाँहरू जोडिने कुरा हो। र मलाई खुसीको विषय के हो भन्दा आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरमा बिचौलियाको त्यति बढी ऊ चाहिँ छैन, किनभने हामीसँग ठोकिने जस्तो अहिले पनि देख्नुभयो त्यहाँ बिचौलियाभन्दा बढी सेवाग्राही नै अगाडि आएर चाहिँ जस्तो कर चुक्ता लिनेदेखि लिएर हरेक सेवामा उहाँहरू नै अगाडि आइदिनुहुन्छ, त्यो चाहिँ खुसीको कुरा हो।
सर, अहिले सेवाको हकमा 30 लाख, बिक्रीको हकमा 50 लाख, त्योभन्दा माथि भयो भनेपछि भ्याटमा जानुपर्ने होइन सर?
हजुर, 50 लाख भ्याटमा जानुपर्छ। हजुर
र धेरैजसो व्यापारी व्यवसायले के पनि भन्नुभयो भने केही अडिटरसित पनि हामीले कुराकानी गऱ्यौँ होइन, यो 1 करोड हुनुपर्छ कममा पनि होइन, 1 करोडसम्मका लागि प्यानमै कारोबार गर्न मिल्ने गराउनुपर्छ भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ
हजुर। यस्तो छ, यसमा चाहिँ मेरो ठ्याक्कै मैले बोल्ने पनि होइन खास, म कर्मचारीको धर्मले कर्मचारीको नाताले यो कुरा भनेको के हुन्छ, यो नीतिगत स्तरबाट हुने कुरा हो होइन। अब भ्याटको लागि यो यति बढाउनुपर्छ, यति रकम हुनुपर्छ भन्ने ठ्याक्कै मैले कर्मचारीले भन्ने विषय पनि नरहेर यसमा चाहिँ मैले कुनै उत्तर दिन चाहिनँ।
सर? कसैले कर छली गर्छ भने एक्चुअल ट्रान्ज्याक्सन देखाउन्न भने उसलाई कारबाही हुन्छ होला पक्कै पनि होइन, के कस्ता कारबाही हुन्छन्?
हजुर हजुर हजुर।
यसमा विविध किसिमका कारबाही हुन्छन्। एउटा कुरा त उसले स्वघोषणा गरेका, भनौँ न नेपालको कर प्रणाली नै स्वघोषणामा आधारित कर प्रणाली हो। उसले आफ्नो कारोबार यति भयो, मैले यति सेल्स गरेँ भनेर उसले विवरण हाल्छ वर्षेनी। त्यो विवरणमा चाहिँ हामीले केही पर्सेन्टलाई छानेर अडिट पनि गर्छौँ। केही करदाताहरूको कारोबार स्थलमै पुगेर हामीले उसका स्टक गर्नेदेखि लिएर होइन, उसले तिरेका चाहिँ अग्रिम भुक्तानी जति पनि करकट्टीहरू छन् त्यो सही तरिकाले भएको छ छैन भनेर विविध समयमा अनुगमन पनि हाम्रो हुन्छ र विविध भनौँ न विभागले रोजेका, हामीले रोजेका केही करदाताको अडिट हुन्छ, अनुसन्धान हुन्छ। अब त्यसमा चाहिँ हामीले ब्याज लगाउने, जरिवाना लगाउने, शुल्क लगाउने यो त छँदैछ, तर एउटा कर कार्यालयलाई जेलसम्म हाल्न मिल्ने खालको चाहिँ सजायहरू दिन सक्ने प्रावधान छ।
सर, तपाईँहरूले जरिवाना त लगाउनुहुन्छ, कहिलेकाहीँ छुट पनि दिनुहुन्छ होइन सर? छुट पनि भइरहेको अवस्था हुन्छ नि सर
यस्तो छ, अब छुट भनेर हामीले दिने भन्दा पनि आर्थिक ऐनले बजेटकै समयमा आर्थिक ऐन ल्याउँछ, आर्थिक ऐनकै समयमा पनि विविध किसिमका छुटहरू लिएर आएको हुन्छ।
विभाग मार्फत।
र अहिले सेवाग्राहीलाई विशेष गरी मैले दुईटा छुटको विषयमा पनि तपाईँहरूको टेलिभिजन मार्फत यो कञ्चनपुर जिल्लावासी, कञ्चनपुर जिल्ला अन्तर्गतका करदाताहरूलाई के सूचना दिन चाहेँ भने, विगतमा तपाईँहरूले कारोबार गर्नुभएको छ कुनै प्राइमरी संस्थाहरूमा, कुनै भनौँ न घरेलुमा अथवा पालिकामा दर्ता गरेर तपाईँले दर्ता गर्नुभएको छ तर प्यान लिइसक्नु भएको छैन भने उहाँहरूलाई के सूचना दिन चाहन्छु भने 78-79 सालको, 79-80 सालको र 80-81 को तपाईँहरूले अहिलेसम्मको भनौँ न खासमा आर्थिक ऐनले दिएको 2 वर्षको मात्रै तपाईँहरूले चाहिँ आय विवरण बुझाएर कर तिरे चाहिँ अरू त्योभन्दा अगाडिको कर पनि नलाग्ने, ब्याज पनि नलाग्ने, जरिवाना पनि नलाग्ने भनेको छ।
पुरानो चाहिने थियो सर, यो खासै घरेलुमा मगाया हो क्या।
त्यो कारणले तपाईँहरू चाहिँ छिटोभन्दा छिटो फागुन मसान्तसम्मको समय छ, त्योभन्दा अगाडि आएर त्यो सेवा चाहिँ को लाभ लिनुहोला, त्यो छुटको लाभ लिनुहोला। अनि अर्को कुरा चाहिँ तपाईँहरूले प्यान लिइसक्नु भएको छ, कारोबार पनि गरिसक्नु भएको छ,
घरेलुमा 1000 रुपियाँ तिर्नु छ। त्यो कारणले अब एउटा त मैले कर चुक्ता निकालेको र इस्यु आउने हो।
तर तपाईँहरूले चाहिँ कर आयकर बुझाइसक्नु भएको छैन, विवरण पनि भर्नु भएको छैन, आयकर पनि बुझाउनु भएको छैन भने तपाईँ अहिले फागुन
यस्तो हो त सर, त्यो 1000 रुपियाँ गए सालको त मेरो भ्याटमा हो नि त, अनि त्यो सब क्लियर भएपछि
क्लियर 1000 रुपियाँ तपाईँहरूले कर चुक्ता निकालेको र आउने हो।
मसान्तसम्म आएर त्यो तिर्नुभयो भने तपाईँहरूलाई कर र करको 25% ब्याज मात्रै लाग्छ, अरू 75% ब्याज जरिवाना शुल्क तपाईँहरूलाई छुट छ।
गए सालको यो पाला यो छपियो, मैले गरिरहेको छु यो पाला 81को त यो ऊ होइन नि त।
त्यो हिसाबले गर्दा भारी मात्रामा भनौँ न तपाईँलाई उदाहरणै दिँदाखेरि 95,000 1 लाखसम्म बुझाउनु पर्ने करदाताले
आउने हो 1000 रुपियाँ तिर्नेसम्म पुरानैले आउँछ।
अनि यो हाल्ने, यो हालेपछि यसरी यो हाल्ने मैले
जम्मा 20,000 तिरेर त्यो कर दायित्वबाट उन्मुक्ति पाउँछ भन्ने सूचना पनि तपाईँहरू मार्फत मैले यो टिभी मार्फत दिन चाहन्छु।
यो बाहिर आउनेपट्टि निकालेर ल्याउने।
अन्तमा यो भनिदिनु सर, लक्ष्य उद्देश्य खास आन्तरिक राजस्व कार्यालयको के हो, कसरी अगाडि बढ्दा भविष्यमा राम्रो प्रगति हासिल गर्न सकिएला?
यो क्लियर हुनुपर्छ।
एउटा कुरा त मैले धेरै कुरा चाहिँ गर्न चाहिनँ, यसमा जति धेरै कुरा गरे भेग हुनसक्छ यो कुरा,
कोही घबराइनु ए निकालिसकेपछि चाहिँदैन।
यो घरेलुले मागेको छ भनेपछि त्यो त करचुक्ता त पुरानो छँदैछ, तर मैले नभराएमा
तर मैले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ करदातालाई कर सम्बन्धी जानकारी हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ए निकाल्दिनँ, अब दोबारा निकाल्न खोजेको निकाल्दिनँ कि
कर सम्बन्धी जानकारी पाउन त्यहीँ बसेर कर कार्यालयसँग डराएर पनि हुँदैन।
यो तिरे मात्रै यो भरायो हुनाले भराइदिएछ।
जति सक्दो हामीसँग आउनुहोस्, कार्यालयमा आउनुहोस्, सिक्न चाहनुहोस्, बिल दिनुपर्छ लिनुपर्छ भन्ने सबैलाई जानकारी हुनुपर्छ।
नयाँ होइन, यहीको विवरण ढिला आएको छैन, यहीको विवरण मात्रै बाँकी छ, त्यो मात्रै।
आफूले गरेको कारोबार मैले कति गर्दैछु होइन, मैले कति प्रफिट गरेँ, कति चाहिँ सेल्स गरेँ, कति मैले खरिद गरेँ, ती
ए 1000 तिर्नु बाँकी हो कि
निकाल्दा पनि चाहिँदैन।
बिलहरू एकदम सुरक्षित राख्नुहोला, खरिद बिक्री खाता मेन्टेन गरिराख्नुहोला।
चाहिएन। योमा 1000 रुपियाँ डेबिट हाल्नु पऱ्यो, 1.1 रुपियाँ चाहिँ पेमेन्ट हाल्नु मतलब यो सानो खर्च छ मेरो।
आफ्नो व्यवसायको आफै जिम्मेवार हो, सबैभन्दा ठुलो सबभन्दा पहिलो कर अधिकृत तपाईँहरू हो। त्यो हुनाले अरू केही तपाईँहरूमा जिज्ञासा, कन्फ्युजन, के गर्ने होला, लेखा कसरी भनौँ न, हिसाब किताब कसरी गर्ने, के गर्ने, बिल कसरी काट्ने समेतका यस्ता चाहिँ विविध ज्ञानहरू चाहिन्छ भने एकचोटि कर कार्यालय भिजिट गर्नुहोस् होइन। यही तपाईँहरूमा मैले चाहिँ आग्रह गर्न चाहेँ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।